हेलो नमस्ते beautiful people, welcome back to my new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि 2-3 दिन चाहिँ भइसकेको थियो मैले भ्लग नहालेको, किनभने साइकल पनि बिग्रेको थियो। अहिले साइकललाई फुल मेन्टेनेन्स दिएर अनि के भयो भन्दा त्यो गोप्रोको पनि मैले गोप्रोको हामीले गोप्रो किनेपछि त्यो गोप्रोको सेटिङहरू हुन्छ नि बिगार्नै हुँदैन रहेछ क्या, के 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 चलाइरहेको थियो, गोप्रोको सेटिङै बिग्रेछ। अनि अस्ति म राइड त नगएँ होइन, म 2 दिन राइड गएको थिएँ, तर लास्ट त्यो हल्लेको अनि भ्लग पनि मैले हालेन। अनि आज चाहिँ मेरो यो गोप्रो मैले ह्याङ सरलाई बोलाएर गोप्रो पनि मिलाएको छ। अनि हाम्रो सर चाहिँ अगाडि गइरहेको छ। ल आजको राइडमा हामी दुईजना छौँ। हाम्रो आजको ट्रेल हेलिप्याड ट्रेल हुनेवालामा छ। सो टप अफ हेलिप्याड आइसकेको छौँ। अनि आज हाम्रो साथमा हाम्रो ह्याङ सर पनि छ। तिमी जाने हो क्या सुरुमा?
होइन ल।
पानी पर्छ क्या ल, यहाँबाट तिमीलाई चाहिँ सेफ राइड है, आराम ल्याऊ।
म जान्छु अगाडि।
तिमी जानु पनि हुन्छ, हिँड न बिचमा रोक्ने भने यस्तो पानी पर्छ कि। अनि हुन्छ हिँड, त्यो डाडाङ डुडुङ बनाइन्छ, सस्पेन्सन नि कराउनु क्या अरू भन्दा नि।
हो, म हिँडेँ त।
ल यो हुन्छ नि। खासमा त आज टाइमिङ हेर्ने भनेको थियो, तर टाइमिङ चाहिँ हेर्नै पाएन यार। हेरौँ न, मैले पनि टार्गेट कतिमा हान्दो रहेछ हेरौँ भनेको, यस्तै भयो। दुईजना डटको ब्रदरहरू पनि आउनु भएको रहेछ। मलाई पनि डटमा चाहिँ राइड हान्नु मन थियो, तर बिस्तारै हान्नु पर्ने हुन्छ। अहिलेको लेभलमा चाहिँ अलिक सकि नै दिएन होला। Let's go, let's go. पानी पर्यो। म चाहिँ आज तलको सेक्सन जान्छु ल, धेरै भयो नगएको तलको सेक्सन यार। अस्ति नै लडेको थियो कि, अनि डर लाएर अहिले तलको सेक्सन पनि गएको थिएन धेरै भएर, तर आज म जाँदैछु तलको सेक्सन। डर्के आएको जितेँ। ल नेक्स्ट सेक्सन पनि हान्नु पऱ्यो नि त। यहाँ चाहिँ फेरि केटाहरूले जम्प बनाएँ कि यस्तो जम्प बनायो नि खतरा हो। धेरै दिनपछि भ्लग बनाएको, के बोलौँ के बोलौँ भइदिरहेको क्या। तर मेरो भ्लग कन्टिन्युसली आउँथ्यो केटा हो। गोप्रोमा सेटिङहरू चाहिँ चलाएर हुँदैन रहेछ क्या, सेटिङै बिग्रेछ, त्यो भएर अलिकति बिग्रियो यार। राइडिङ चाहिँ साइकल अनुसार हुन्छ क्या राम्रो। साइकलले यस्तो भएर नि होला। त्यो अलिकति सल्लाहको पात कति आएको त बुइ, सल्लाहको पातै पात रहेछ त। ल ह्याङ सर चाहिँ हाम्रो पछाडि नै होला, म चाहिँ अगाडि गएर बस्छु है। ए यस्तो सस्पेन्सन ढ्याक ढ्याक गरेर गराएको त यार। पाइपै पाइप छ कि त्यही माथि। यो पाइप त कति हो त अहिले, झन् पाइप थपियो कि यार। हुडे मेकर त अब तर पानीले त अहिले बिग्रिसकेको छ केटा यार। सो यो सेक्सन चाहिँ हजुरहरूले कहिले पनि देख्नु भएको थिएन होला। अहिले त मेरो टपबाटै हान्छ भनेर आएको, सर त अगाडि गइसकेको जस्तै छ, पछाडि होला भनेर कुरेको रे, त्यही त हो नि, गइसकेको छ अगाडि। ल यहाँबाट चाहिँ म जस्तो बतेर जान्छ आज यहाँ जस्तो स्पिड चाहिँ काहीँ नै हुँदैन भने फेरि टर्निङमा कस्तो डर लाग्दैन। ल यतिको चाहिँ जानै पर्छ है साथीहरू यो सेक्सनमा चाहिँ, नभए राइड हाने जस्तो नि हुँदैन। अनि यतिको गएन भने त मजै आउँदैन नि हौ। ल जम्प डट बाहिर डट बाइकहरू पछाडि छ जस्तो लागेको थियो, अगाडि गइसकेको चाहिँ के हो। म झन् त्यत्रो कुरेर बसेको यार, मै पछाडि परेँ जस्तो लाग्यो मलाई चाहिँ। यो सेक्सन पनि हाम्रो फ्लोरी चाहिँ फ्लोरी नै छ क्या। यो सेक्सनमा पनि मलाई हान्दा चाहिँ कस्तो भने मजा आउँछ क्या, किनभने यो सेक्सनमा हाम्रो जम्प धेरै छ नि त। हान्न त मैले नहाने त हल्का हल्का हान्ने देखिरहनु भएर होला। ल चेनै फुक्ल्यो नि त सेट हान्न त हान्ने, तर स्लो तरिकाले हान्ने क्या। हेलो खोइ त लाइनै देख्दिनँ त म त, बल्ल पो देखेँ त, लाइनै नदेखिरह भने। यताबाट जान्छु आज चाहिँ म अलिकति स्लो नै पाराले जान्छु, चिप्लो रहेछ क्या धेरै। त्यही अलिकति आज स्लो नै छ, सल्लाहको बात धेरै रहेछ। लिमिट ब्रेक हान्नु भने लिमिट ब्रेक त कहिले हान्न नसक्ने भयो मैले। त्यो लेभलमै हुन्छ जहिले मेरो राइड त। ल कति आएको तिमी यार, म त कस्तो भने भिडियो मेकरमा आधी घन्टा कुरेँ। सो ह्याङ सर चाहिँ मलाई कुरिरहेको रहेछ क्या लास्ट सेक्सनमा आएर। म चाहिँ माथिबाट डट बाइकहरूसँगै आइरहेको जस्तो लागेको थियो, तर होइन रहेछ ल। यहीँ तल आएर बिचरा म माथि 10-15 मिनट कुरेँ नि त, अनि ऊ पनि त्यति नै कुरेछ क्या। मलाई भन त भनेको थियो सरासर जान्छु भन्दा फेरि डट बाइकको साइडमा गएको थियो, त्यही भएर कुरे होला भने हाँसो जङ्गलहरू। त्यही भएर सरले अब तल डाइरेक्ट कोरेर बसेको सरी। ल मै कुरेँ माथि 15 मिनट जति, अनि सर त अनि आइसकेको रहेछ हौ। तलै आएर लस्करी सेटिङ उसको हुन्छ नि टाइम हेरेर क्या, कति सेकेन्डमा हान्न सक्छ भनेर, सेकेन्ड होइन मिनट। त्यसको म पछाडि हुन्छु, म सेक्सन आउँछु नि त। यता त फेरि स्लाइड बनाएको छ यार। आम्बो कस्तो हलेको त म यार, गुटलुङ गुटलुङै हुन्छ त। आज कप्पन गुम्बा हानेर जानुपर्ने हुन्छ। ओइ त्यसलाई चाहिँ कत्रो ठुलो पानी परेको छ यार। अब धेरै दिनपछि साइक्लिङ गऱ्यो भने त लास्ट चाहिँ ससा हुने रहेछ यार। साइक्लिङै गर्न नसकिरहेको मैले त, लास्ट नसक्यो भने नि गाह्रो चाहिँ भइरहेको यार। हाम्रो चाहिँ यही ठाउँलाई हो कप्पन गुम्बा भन्ने चाहिँ। ल अब त्यही भरेङ्गा सेक्सनहरू जानुपर्ने हुन्छ। राइट, मलाई किन सस्पेन्सन नै भाँचिला भनेर डर लाग्छ कहिले कहिले त। लास्ट उब्रियो कि मेरो अरूभन्दा नि। अब है विली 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 पवन सर, यता हामीले हाम्रो पवन सरलाई पनि भेटिसकेको छौँ। अरू बेला एमटिबीमा हुन्थ्यो, आज इलेक्ट्रिकमा। ल ओ ताली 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 केटाहरू हरि विश्व गर्छ यार है है। ल ल ल ब्याग त उफ्रिएको उफ्रिरहेको फेरि एउटा त्यहाँ। सो अहिले चाहिँ हाम्रो राइड सकिसकेको छ। अनि साइकलमाथि अलिकति बाङ्गा जस्तो भयो, त्यो भएर यता ल साइकल हाम्रो मेन्टेनेन्स हुँदैछ। पिङ्की दाइको आएपछि चाहिँ साइकल नयाँ हुन्छ क्या, त्यही भएर म त्यहाँ टाढा थिएँ, यहीँसम्म साइकल बनाउन आउँछु भने भयो दाइ। ल साइकललाई चाहिँ टाइममै मेन्टेनेन्स गर्नुपर्छ क्या है, अलिकति केही भयो कि। यो त ठिक छ नि दाइ, लिचिक लिचिक हान्नु त।
सस्पेन्सनै क्लास कराउने भइसकेको छ यार मेरो त। ल, सो अस्ति हामी पम्प ट्र्याक पनि गएको थियौँ। अब त्यहाँ पम्प ट्र्याकको अलिकति छोटो छोटो क्लिप हालिदिन्छु। मैले भ्लग चाहिँ किन नहालेँ भने अस्ति मेरो त्यो गोप्रोको यो सेटिङहरू पनि पुरो मिलेको थिएन नि त। अनि लास्ट त्यो हुन्छ नि पिरमिर पिरमिर आइरहेको थियो। ल अहिले अब हजुरहरू पम्प ट्र्याकको भिडियो हेर्नु होला है त। ल है त, thank you, thank you, धन्यवाद। फाइनली अहिले चाहिँ हामी पम्प ट्र्याक आइसकेको छौँ अनि पानी पनि पर्ला जस्तो भइरहेछ। अनि ल हाम्रो केटाहरू यता छ, हाम्रो सरलाई पनि धेरै दिनपछि भेट्यो। Welcome छ मेरो भ्लगमा।
सब्सक्राइब गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो सबैजनाले।
तिमी चाहिँ के पम्प ट्र्याक हान्दा हुन्छ क्या सधैँ?
कहिलेकाहीँ आउँछ।
म नि अब तिम्रो पम्प ट्र्याक आएको बेलामा चाहिँ हतपत भेटिरहेको हुन्छु क्या।
कहिलेकाहीँ आउँछु, कहिले आउँदैन।
त्यो सबै प्र्याक्टिस गर्नुपर्छ, पम्प ट्र्याकहरू पनि प्र्याक्टिस चाहिँ गरिरहनु पर्छ क्या है।
कुरा सिक्नु पऱ्यो नि त।
सिक्नै पर्यो। हाम्रो यता सानो भाइ पनि छ। अघि अघि दाइ भिडियो कहिले बनाउनुहुन्छ, कहिले बनाउनुहुन्छ भनिरहेको थिएँ होइन।
सब्सक्राइब।
ल भाइ welcome छ तिमीलाई नि।
Thank you.
हाम्रो सरको फर्स्ट ट्रायल नि, ठिक छ नि? पम्प ट्र्याक थाकिन्छ है पम्प ट्र्याकमा त। ल अब एक दुई सेट हान्दा जानुपर्ने हुन्छ किनभने पानी पनि पर्ला जस्तो भइरहेको छ क्या।